मुनिबाट तानेर गएर यस्तो ट्राइपोड लिएर आयौँ।
पड्केर आएको।
पड्काइराखेको तलबाट तानेर गएर चाहिँ अनि जिपिएम चाहिँ उसले लिएर भाग्यो।
आम्मामा।
एउटा फोर्स हाइवे मुनि छ, एउटा फोर्स पाँच थरको उसमा छ चुडेमा, एउटा गएर यता धनकुटाबाट गयो।
ए
त्यसलाई पछि पछि गर्दै गर्दै हामी घेराबन्दीमा छन्, उसलाई थाहा छैन।
त्यो आर्मी चाहिँ घेराबन्दीमा छन्।
तिनतिरबाट भिर, एकतिर अगाडि मात्रै भने चाहिँ त्यो पुरानो सदरमुकामको चाहिँ एउटा टुँडिखेल भन्ने थियो ठाउँ,
अनि त्यो चैनपुरको ब्यारेक चाहिँ माथि।
माथि त्यो चाहिँ टप छ।
ए
हामी 2 किलोमिटर जति लहार्यौँ।
त्यो गाउँमा लखटा लखटै भयो।
त्यो खोलाको बगर जाटे भनेको त्यसलाई तल खोला छ, त्यो बगरदेखि नै लहारेको।
ए उहाँहरू अगाडि जानुभएको छ?
अनि लहार्दै गएर हो हाम्रो टिम माथि छन्, एउटा तल छन्, एउटा एम्बुस निश्चित बाटोहरूमा एम्बुस पनि गरेको छौँ। साथीहरू वहीँ माथि नै ढल्यो।
हजुर।
ढलेपछि चाहिँ त्यहाँबाट लिन सक्ने स्थिति नै भएन।
तान्न सक्ने अवस्था भएन है। फायरिङ असाध्यै भयो होला,
फायरिङ धेरै भयो। फायर त्यहाँ केन्द्रित गर्यो उसले नै, दुश्मनले पनि त्यहीँ केन्द्रित गर्यो। ढलेको थाहा पाएपछि उसले पनि त्यहीँ केन्द्रित गर्यो र अवस्थै भएन।
ढलेको ल्याउन सक्ने अवस्थै भएन,
हामी माथि आइसके पछाडि फेरि गएर यो त्यहाँ यदि एउटा सामानहरूको छोडेछ भनेर गएर फेरि गएर हामी फर्के, केही टिमहरूको फर्केर गएर माथि एउटाले डिफेन्स दिने, अर्को हेर्न जाने भने त्यो बगरमा हेर्दा लास्टमा गएर जहाँ हामीले लहारेको थियौँ त्यहाँ भागेर गएको थियो, त्यहाँ छोडेर गएको रहेछ।
फर्किसक्यो मान्छे हतियारभरि।
बेस प्लेट जेन।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद छ।
हजुर सर, एकजना पूर्वको जनमुक्ति सेनाको ब्रिगेड तहको कमान्डर, सहकमान्डर, यो शान्ति प्रक्रिया पछिका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
शान्ति प्रक्रियाका दिनहरूमा हामीले मुख्यतः सामाजिक काममा नै व्यस्त छौँ।
हजुर।
सामाजिक काममा विभिन्न संस्थामा रहेर काम गरिरहेको छु, जस्तै विद्यालय व्यवस्थापन समिति, खानेपानी समिति र अनि पार्टीकै काममा पनि के व्यस्त रहेर चाहिँ भनौँ न ती समयलाई नै त्यतातिर सदुपयोग गरिरहेको छ।
ए हजुर। ए हजुर, तपाईँको कुन पालिका सर अहिले?
मेरो सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 1 स्याउले।
हजुर। ए राजनीतिकमा पनि सक्रिय हुनुहुन्छ?
राजनीतिक रूपमा पनि निरन्तर रूपमा सक्रिय रहेर नै काम गरिरहेको छु।
अहिले पार्टीको कुन जिम्मेवारी हुनुहुन्छ नि?
पार्टीको अहिले प्रदेश कमिटी सदस्य, बागमती प्रदेशको कमिटी सदस्य।
ए बागमती प्रदेशको है? हजुर। सर, तपाईँ कति वर्ष रहनुभयो त्यो जनयुद्धभित्र चाहिँ, खास गरेर अझ सैन्य फाँटमा?
म जनयुद्धभन्दा अगाडि नै सुरु हुनुभन्दा अगाडि पनि त बाल सङ्गठनतिर यता काम गरिरहेको हो।
हजुर।
जनयुद्ध सुरु पछाडि भने हामी साङ्गठनिक रूपमा पनि बाल सङ्गठनमा चाहिँ काम गर्दै आइयो।
हजुर।
त्यस पछाडि बाल सङ्गठन काम गर्दै विद्यार्थी सङ्गठनमा काम गर्दै पछि गएर विद्यार्थीको पनि जिल्लाको सचिवालय सदस्यसम्म भूमिगत नहुँदै नै सचिवालय सदस्यमा काम गरियो।
हजुर। हजुर। हजुर।
अखिल क्रान्तिकारीमा विद्यार्थी सङ्गठनमा काम गरियो।
विद्यार्थी सङ्गठनमा? हजुर।
त्यो सङ्गठनमा काम गर्दा पनि मैले नि 3-4 जना चाहिँ जिल्लाको चाहिँ अध्यक्ष फटायो भनौँ न।
हजुर।
म चाहिँ सचिवालयमा भयो, अरू चाहिँ अबको जिल्लाको चाहिँ अध्यक्षहरूको विद्यार्थी सङ्गठनको अध्यक्षहरूको भए।
हजुर। ए हजुर।
त्यो रहेर सङ्गठनमा काम गरेर निरन्तर रूपमा काम गरेर चाहिँ अहिले चाहिँ यहाँसम्म आइयो।
हजुर। हजुर। तपाईँ सैन्य क्षेत्रमा प्रवेश गरेको चाहिँ कति सालमा सर?
म भूमिगत भएको चाहिँ 2056 साल भनौँ न फागुन 12 गते।
हजुर। हजुर।
त्यस पछाडि गएर केही समय चाहिँ अब पार्टी सङ्गठनमा काम गरेँ। डब्लुटी भइसके पछाडि पनि, होल टाइमर भइसके पछाडि पनि, होल टाइमर भएर 3-4 महिना जति चाहिँ त्यही जिल्लामा काम गरियो।
हजुर। हजुर। हजुर।
त्यस पछाडि चाहिँ अब 57 सालको उसमा चाहिँ 56मा डब्लुटी भइयो।
हजुर।
57को अब त्यस पछाडि चाहिँ 57मा चाहिँ सैनिक सेक्टरमा चाहिँ काम गरियो।
ए
सैनिक सेक्टरमा काम गरिदिएपछि पनि फेरि सिन्धुपाल्चोक जिल्लामा भन्दा पनि बाहिरी जिल्लातिर रह्यो सैनिक फोर्सहरू।
हजुर।
जस्तै अब यहाँदेखि अर्को भनौँ न दोलखा, रामेछाप हुँदै पूर्वतिर चाहिँ अब इलामसम्म, इलामदेखि पनि फेरि तल गएर तराई झापातिर सबैतिर पूर्वीकी सबै भेगमा गएर काम गरेर चाहिँ फेरि पछि शान्ति प्रक्रिया आइसके पछाडि चाहिँ फेरि गएर
ए हजुर। हजुर। हजुर।
भनौँ न ब्यारेकमा आइसके बस्नु भइसके पछाडि चाहिँ फेरि गएर दोस्रो जीवनमा आएर चाहिँ काम गरियो।
ए हजुर। तपाईँ खास गरेर चाहिँ पूर्वतिर खट्नुभयो होइन, जनमुक्ति सेनामा हुँदा चाहिँ?
जनमुक्ति सेनामा हुँदाखेरि म सुदूर पूर्वमा चाहिँ काम गरियो।
ए हजुर। खास गरेर इलाम,
इलाम, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, झापा, मोरङ, सुनसरी होइन, सोलु, ओखलढुङ्गा, यता आएर भोजपुर, यता आएर भनौँ रामेछाप, दोलखा, यी जिने विशेष तल गएर सिन्धुली होइन, त्यहाँदेखि महोत्तरी, विशेष यिनै जिल्लाहरूमा काम गरियो।
हजुर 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 हजुर। ए हो, यिनी जिल्लाहरूमा खट्नु हो। पूर्वी क्षेत्रका अधिकांश मोर्चाहरूको कमान्डिङ गर्नुभयो होइन?
धेरै धेरै मोर्चाहरूको कमान्डिङ गर्यो।
हजुर
धेरै मोर्चाहरूमा चाहिँ एसलमा नै लडाइँ लडियो र त्यस पछाडि केही मोर्चाहरूमा फेरि घाइते पनि भइयो।
हजुर। तपाईँ कुन कुन ठाउँमा सर घाइते चाहिँ?
म सोलुको जुनबेसी भन्ने टाक्टोर भन्ने ठाउँमा गएर घाइते भयो।
हजुर।
त्यस प्रकार भिमानमा घाइते भयो।
ए भीमामा पनि हो?
त्यहाँ यी विशेष त यिनी दुई ठाउँको, त्यस पछाडिको सामान्य घाइतेहरू त अरू ठाउँमा पनि थुप्रै ठाउँमा भयो।
ए थुप्रै ठाउँमा हुँदै जानु। हजुर सर, आज खास गरेर त्यो पूर्वको ऐतिहासिक मोर्चा चैनपुर र जाते मोर्चाको विषयमा चाहिँ कुराकानी गरौँला। जाते भन्ने ठाउँ होइन सर, यो मोरङ जिल्लाको र चैनपुर जो चाहिँ सङ्खुवा सभाको होइन सर?
हो, मोरङ जिल्लाको।
त्यो चैनपुरतिर लागो हामी एकछिन, त्यसपछि जातेमा आउला। यो दुईवटै पूर्वी मोर्चाको सबैभन्दा ऐतिहासिक र चर्चित मोर्चाहरू पनि हुन्। त्यो चैनपुरको तयारी चाहिँ कसरी भयो सर? त्यसको त्यो चैनपुर आक्रमण, त्यो सशस्त्रमाथिको त्यो आक्रमणमा राजनीतिक त्यति बेलामा राजनीतिक दृष्टिकोणले त्यो चैनपुर मोर्चाको महत्त्व चाहिँ के थियो सर?
राजनीतिक रूपले चैनपुर मोर्चा आक्रमण गर्न धेरै ठुलो महत्त्वपूर्ण थियो।
हजुर।
विशेष त किन भन्दाखेरि पूर्वी रूपमा हाम्रो पार्टीको सङ्गठन नै कमजोर अवस्थामा थियो होइन, साङ्गठनिक हिसाबले पनि कमजोर अवस्थामा, राजनीतिक हिसाबले पनि कमजोरी अवस्थामा नै हामी थिए भन्दाखेरि पूर्वलाई उठाउनको लागि त्यो मोर्चा भन्ने एउटा ऐतिहासिक हुने थियो।
ए हजुर हजुर हजुर
त्यस पछाडि हामीले त्यो मोर्चाका छान्नुको कारणहरू पनि मुख्यतः विशेष ठाउँ र भएको हिसाबले पनि त्यो मोर्चालाई नै नेतृत्वले छनौट गरेको हो भन्ने लाग्छ।
हो हजुर
र त्यो विशेष ठाउँ हो, नेतृत्वले छनौट गर्यो, तर त्यहाँ चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यो मोर्चाहरूको हामीले पराजय भोग्नु पर्यो, असफल भयो।
हो हो असफल चाहिँ हो है सर? हजुर
त्यो किन हो भन्दाखेरि हामी त्यो मोर्चाको रिकी गर्न जाँदा पनि त्यो मोर्चा चाहिँ एक्सपोज भएको थियो।
हो। ए भन्नाले त्यो चाहिँ जनमुक्ति सेनाहरूले रेकी गर्दै गर्दा पनि त्यो एक्सपोज भइसकेको थियो।
एक्सपोज भइसकेको थियो। एक्सपोज हुँदाखेरि साथीहरू पनि गिरफ्तार परेर त्यो त्यहाँ रिकी गर्नेको साधनहरूको हाम्रो बाइनोकुलरदेखि लिएर विभिन्न सहित त्यही सशस्त्र प्रहरी बलले नै त्यो कब्जा गरेको थियो।
ए
र त्यस पछाडि जो खट्नु भएको थियो त्यहाँ कब्जा गरेको थियो।
ए जो चाहिँ त्यहाँ खट्नु भएको थियो।
त्यो कब्जा गरेर पनि साथीहरू चाहिँ फेरि गएर फेरि भाग्न चाहिँ सफल भयो। फेरि त्यही दुश्मनको कब्जाबाट चाहिँ फेरि चाहिँ उजी उम्किनु भयो।
ए
फेरि गिरफ्तार परेको थिए, गिरफ्तार परेर पनि त्यहीँदेखि उसकै हातबाट चाहिँ फेरि फुत्किन सफल भयो।
उहाँहरू गिरफ्तारी परेर फेरि निस्किनु।
फेरि एउटाका महत्त्वपूर्ण कुरा चाहिँ।
ए हे
अर्को चाहिँ के भन्दा त्यो एक्सपोज हुँदा पनि हामी एउटा त्यो चैनपुरभन्दा माथि एउटा बस्ती छ, त्यो माङसीमा भन्ने ठाउँमा हाम्रो टोटल फोर्स चाहिँ त्यहाँका केन्द्रीकरण भएको थियो।
हजुर। ए ए
केन्द्रीकरण भएर त्यहाँ चाहिँ सैनिक अभ्यासहरूको गरिरहेको थियो।
त्यो हजुर
त्यो ब्यारेकलाई कसरी कब्जा गर्ने, कुन ढङ्गले, कुन रणनीति आधारमा त्यसको महत्त्व के छ, त्यसको भन्दा हाम्रो टोटल फोर्स भन्ने त्यो माङसीमा भन्ने ठाउँमा चाहिँ केन्द्रीकरण गरिएको थियो।
हो हो त्यो गाउँ एरिया हो सर?
त्यो गाउँ नै हो, जे होस् हिमालको फेदमा एउटा बस्ती छ, त्यो चाहिँ गुरुङ बस्ती छ, त्यो बस्तीमा नै हाम्रो फोर्सहरू केन्द्रीकरण भएको थियो।
ए हजुर हजुर।
त्यो केन्द्रीकरण हुँदै पनि त त्यो सूचना चाहिँ फेरि दुश्मन कहाँ पुगिसके पछाडि चाहिँ फेरि गएर एक्सपोज भयो।
त्यहाँ पनि एक्सपोज भयो।
एक्सपोज भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि सेनाहरूको फेरि बाहिर
ए
आएर हामीमाथि आएको त्यो ठाउँमा नै आक्रमण गर्न आए।
त्यही ब्यारेकबाट निस्केर। ए
निस्केर गएर आक्रमण गरेर त्योसँग प्रतिवाद गरेर हामी फेरि घेरा तोडेर त्यो ठाउँबाट फेरि हामी एक्सचेन्ज गऱ्यौँ।
हजुर। ए
त्यो ठाउँ एक्सचेन्ज गरेर हामी चाहिँ पूर्वको ताप्लेजुङमा पुग्यौँ।
ए
ताप्लेजुङको पनि फुङलिङमा भनेको एउटा जङ्गल, माथि जङ्गल, हिमालको फेदमा हिउँ पर्ने ठाउँमै त्यो ठाउँमा गएर चाहिँ हामी बस्यौँ त्यो जङ्गलमा सिङ्गो टिम।
पहाडी क्षेत्र। ए त्यो सिङ्गो टिम कतिको सङ्ख्यामा छ लगभग जनमुक्ति सेनाहरू त्यति बेलामा?
हामी त्यतिखेरको भनेको अस्थायी बटालियनले आक्रमण गरेको हो।
ए अँ
अस्थायी बटालियन भन्दाखेरि हाम्रो लगभग अब त्यतिखेरको भनौँ न अस्थायी बटालियनले त्यो ठाउँको चाहिँ आक्रमण गरेको हुन् होइन।
हजुर अँ
बाँकी चाहिँ अब हामी फेरि त्यो सेनामा आएको भनौँ न त्यो त्यो ठाउँबाट माङसीमाबाट हामी हिँड्ने भन्दा अगाडि हाम्रो टिम चाहिँ कमान्डरको टिम चाहिँ रिकी गर्न गएको थियौँ। हामी आफै पनि रिकी गर्न गएको थियौँ।
अगाडि। ए
रिकी गर्न आएको थियो। त्यो फोर्स फेरका हाम्रो जुन ठाउँमा माङसीमामा बसेको थियो त्यो टिम चाहिँ फेरि गएर चाहिँ त्यो फुङलिङमा भनेको त्यो जङ्गलमा गएर चाहिँ बस्यो होइन।
ए
अनि हामी चाहिँ रिकी गर्न गएर पनि त्यहाँदेखि फोर्स चेन त्यहाँ चेन भइसकेपछि हामी फेरि पहिलो जहाँ जङ्गलमा बसेको थियो त्यहाँ गएर चाहिँ फोर्ससँग भेट भयो होइन।
ए हजुर हजुर
हामी फेरि त्यो माङसीमातिर चाहिँ हामी लागेन, कमान्डो ग्रुपहरूको रिकीमा गएको थियौँ।
हजुर हजुर हो।
त्यहाँ गएर चाहिँ हामी फेरि गएर फेरि तयारी गऱ्यौँ। लास्टमा गएर त्यसको फौजिक महत्त्व, राजनीतिक महत्त्व धेरै महत्त्व भएर त्यसलाई चाहिँ अब जसरी पनि हान्ने भनेको माथिको कमान्डको निर्देशन आधारमा गएर हामीले त्यो ब्यारेकलाई चाहिँ त्यो सशस्त्रको बलको क्याम्पलाई चाहिँ हामीले आक्रमण गर्न हामी अगाडि बढ्यौँ।
सर अलिकति रोचक कुरा नि, त्यति ठुलो सङ्ख्यामा रहेको फर्मेसनमा रहेको जनमुक्ति सेनाहरू त्यो हिमालको फेदीमा जानुभएको छ होइन, त्यहाँ खानपिनको व्यवस्थापनहरू चाहिँ कसरी भयो सर?
अरू कुरा धेरै कुराले नै समस्या छ। खानपिन, त्यहाँको अब बस्ने, त्यहाँको अब लाउने हरेक कुराले नै समस्या थिए।
हो बस्ने। हजुर।
धेरै साथीहरूको अब त्यहाँको ओढ्ने ओछ्याउनेदेखि लिएर पनि अब जङ्गलमा बस्नु परेको भएर सबै सुविधा सम्पन्न थिएन। तिनीहरू नै सुविधा सम्पन्न भएको फोर्स हुन्।
हो
हामी सुविधा सम्पन्न बेगर नै त्यो फोर्सलाई चाहिँ आक्रमण गरेर हामी त्यसलाई कि विजय हासिल गर्ने हाम्रो लक्ष्य थियो र त्यो आधारमा पनि हामी निरन्तर रूपमा अगाडि बढ्यौँ। निरन्तर अगाडि बढ्ने क्रममा हामी सुविधा सम्पन्न होइन, खाली खुट्टै गएर होइन, खानै नपाए पनि एक दुई दिन छ नि त, त्यो आधारमा जङ्गलमा बसेर भए पनि केही अब पानी र केही अब हामीले के चामलहरू के सामानहरू चाहिँ हामी झोलामा बोकेका थियौँ, त्यो झोलामा बोकेका थियौँ र त्यो झोलामा बोकेर पनि त्यसलाई खाएर होइन त्यहीँदेखि त्यो मोर्चामा हामी सहभागी भयौँ।
हो झोलामा बोक्नु भएको थियो। हो हजुर। अन्तिम सेल्टरबाट चाहिँ कति दिनपछि पुग्नुभयो सर त्यहाँ चैनपुरमा चाहिँ? चैनपुर हजुर।
अन्तिम सेल्टरदेखि हामी त्यो जङ्गलदेखि चाहिँ अब जाने त्यो जङ्गलको पुरै जङ्गलको बाटै हो।
हो
हामी अन्तिम सेल्टरै त्यही जङ्गलै हो।
ए
त्यहीँदेखि नै एकै दिनमा चाहिँ दिउँसो नै अब हामी अलि उज्यालो उज्यालो टाइपमा नै हिँडेर हामी निर्धारित टाइममा पुग्न लागि हामी लगभग लगभग 10 बजेतिरको हाम्रो फायर खोल्ने प्लानिङहरू थिए।
हजुर 10 बजे।
10 बजे, 10 बजेको उसमा चाहिँ हामी सबै आफ्नो भन चौतर्फी रूपमा त्यहाँ घेरा हाल्ने काम भयो होइन।
हजुर हजुर।
10 बजे भनेको 10:15 बजे चाहिँ हामीले फायर खोल्यो होइन।
ए त्यो बजार एरिया हो सर चैनपुर?
त्यो चैनपुर एउटा पुरानो सदरमुकाम हो, सङ्खुवासभा जिल्लाको पुरानो सदरमुकाम हो र सशस्त्रको बेस क्याम्प हो।
ए हजुर हजुर।
त्यहाँ चाहिँ अब महानिरीक्षक पनि त्यहीँको हो, के अरे कृष्णमोहन श्रेष्ठ हो, उसकै जिल्ला हो, उसकै ठाउँ हो, उसकै टोल हो।
कृष्णमोहन श्रेष्ठ। ए
अझ चैनपुर भनेको उसकै टोलै हो।
ए हजुर।
त्यसैले त्यो ठाउँमा चाहिँ आक्रमण भयो र विजय हासिल गर्यो भने अब अर्को ब्यारेकहरू पनि झन् यिनीहरूले सजिलो ढङ्गले कब्जा गर्छ भन्नेको बाहिरी प्रचार पनि थियो।
ओ हो हो
फेरि हुन पनि त्यही हो। त्यो फौजी दृष्टिकोणले भनेको धेरै महत्त्वपूर्ण ठाउँमा रहेको ब्यारेक हो, सशस्त्रको ब्यारेक हो।
हजुर हो
र त्यसले अब वरिपरि तिनैतर्फ चारैतर्फ पुरैका भिरै भिड थियो र बिचको अलि अगाडिको भनौँ न उत्तरतिरको भाग मात्रै भनेको एउटा टुँडीखेल प्लेन जग्गा र त्यस पछाडिको अर्को निश्चित बाटो मात्रै थियो।
ए
भन्दाखेरि त्यो अप्ठ्यारो ठाउँमा नै भौगोलिक हिसाबले पनि अलिक जटिल ठाउँमा नै थियो, अप्ठ्यारै थियो।
ए अप्ठ्यारो है। हजुर। तपाईँहरू बेलुकी 10 बजे पुग्नुभयो, त्यसपछि ओपनिङ फायर
ओपनिङ हामी 10 बजे पुगेर 10:15 बजे ओपनिङ फायर खोल्यौँ त्यहाँ चैनपुरमा।
चैनपुरमा।
अनि निरन्तर रूपमा हामी 4 बजीसम्म चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ भिडन्त भइरह्यो।
तपाईँहरूको आर्क चाहिँ कुन भागमा थियो सर? तपाईँ एसएलमै हुनुहुन्थ्यो?
ए म एसलमै हुन्।
हजुर
एसलको म चाहिँ अब त्यो भौगोलिक हिसाबले चाहिँ दक्षिण बेल्टमा चाहिँ अब मेरो आर्क थियो, दक्षिण बेल्ट पुरै भिड हो, पुरै भिड हो।
दक्षिण बेल्टमा। अप्ठ्यारो थियो सर त्यो पनि? पुरै भिड छ। ए कति बजीतिर चाहिँ अलिक बढी फायरिङ भयो सर?
अब हामी पहिलो सुरुदेखि नै निरन्तर रूपमा चाहिँ अब फायरको ओपनिङ भइसके पछाडि हामीले कासन कमान्डरहरूले पनि कासन गर्दै आत्मसमर्पण गर, हतियार बुझार, तपाईँहरूलाई केही हुँदैन भन्ने कुराका गर्दै टोलीहरूको अगाडि बढ्दै कोअर्डिनेसन गर्दै माथि टपसम्म पुगिसकेका थियौँ र सबैतिर कोअर्डिनेसन गर्दै अगाडि बढ्दै भन्न सपोर्ट दिँदै फायर गर्दै सपोर्ट दिँदै फायर गर्दै टोलीहरू अगाडि बढिएको थियो।
हो भन्ने कुरा भयो। हो त्यो टिम चाहिँ भित्र पनि गयो सर
अनि त्यस पछाडिको उसको काँडे तार बार तोडेरै टिमहरूको भित्र छिरिसकेको थियो हाम्रो टिम।
तपाईँको टिम?
अनि त्यस पछाडि एउटा टिम अगाडि बढ्यो, अर्को टिम ब्याक भयो, अर्को टिम अगाडि बढ्यो, अर्को टिम ब्याक भएर चाहिँ त्यहाँको कोअर्डिनेसन नमिल्दाखेरि चाहिँ हामीले जुन ढङ्गले तीव्र गतिमाका त्यो जुन हाम्रो लक्ष्य थियो कब्जा गर्ने, त्यो लक्ष्य चाहिँ अब मिट्न नखाएको भने कोअर्डिनेसन राम्रोसँग नभएरै त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो फोर्सलाई पनि अलि सुरक्षित गर्न सकेनौँ होइन। त्यहाँको कमान्ड कन्ट्रोललाई पनि राम्रोसँग मिलाउन सकेनौँ। त्यहाँको भौगोलिक जटिलता होइन, त्यहाँको भौगोलिक जटिलताले गर्दाखेरि त्यहाँ कोअर्डिनेसन पनि भएन।
हजुर।
त्यहाँ त्यतिखेरको अवस्थामा प्रविधिमा पनि हामी अलि हाइटेक प्रविधिहरूको अपनाउन सकिएको थिएनौँ होइन।
हो, तपाईँहरूसँग अत्याधुनिक हतियारहरू थिएन होला?
हामीसँग अत्याधुनिक हतियार पनि थिएनौँ। अत्याधुनिक हतियार त तिनीहरूसँग भन सशस्त्र प्रहरी बलसँगै थियो होइन।
ए,
तिनीहरूसँग एलएमजी थियो, जिपिएमजी थियो होइन, एसएलआर थियो। हामीसँग भनेको मात्र 303 राइफल थियो।
राइफल।
हो, त्यो राइफलदेखि नै भनौँ न त्यो राइफलदेखि नै सशस्त्र प्रहरी बलमाथि हामीले एट्याक गरेको हो, आक्रमण गरेको हो।
ठ्याक्कै तपाईँहरू जाँदाखेरि चाहिँ तपाईँको तल भिरबाट चाहिँ माथितिर उक्लिनु पर्ने हो सर, त्यो भूगोल चाहिँ कस्तो सर त्यहाँको चाहिँ?
हो, तपाईँले भने जस्तै त्यो भिरै हो, तिनतिरबाट भिर, एकतिर अगाडि मात्रै भने चाहिँ त्यो पुरानो सदरमुकामको चाहिँ एउटा टुँडीखेल भन्ने थियो ठाउँ।
अनि त्यो चैनपुरको ब्यारेक चाहिँ माथि?
माथि त्यो चाहिँ टप छ र माथि टप छ र तिनतिरबाट भिरै भिर, अगाडिपट्टि मात्रै भनौँ न ग्राउन्ड छ।
ए हो, ए
त्यहाँपछि एक ग्राउन्ड छ, त्यहाँदेखि फेरि गएर अर्को माथि पनि फेरि अलि उकालै हो, टप नै हो।
ए
यसको पोस्ट पनि त्यो आधारमा गएर चाहिँ सेन्टी पोस्टहरू त्यो आधारमा फोर्टिफिकेसन त्यो आधारमा निर्माण गरेको छ होइन। अलि मजबुत फोर्टिफिकेसन नै बनाएको छ र वरिपरि
भित्री संरचना चाहिँ कस्तो थियो सर? भित्री संरचना जब तपाईँहरू भित्र त्यो ब्यारेकको वरिपरि जानुभयो नि, तपाईँ एकजना कमान्डर भएको नाताले पनि त्यो सैन्य दृष्टिकोणमा त्यहाँको फोर्टिफिकेसन चाहिँ जस्तो त्यति बेलामा त्यो तारबारहरू बङ्करहरूको अवस्था चाहिँ के थियो तपाईँले बुझेको चाहिँ?
उसको बङ्कर उसको फोर्टिफिकेसन भनेको धेरै मजबुत हो होइन। त्यसको टनेल होइन, फोर्टिफिकेसनहरूको धेरै मजबुतको साथ बनाएको थिए।
काँडे तारहरू पनि थियो होला।
काँडे तार पनि थियो, फोर्टिफिकेसनहरूको भित्र उसको घेराबार पनि राम्रो मजबुत थियो। अनि त्यसको टनेलहरू पनि के धेरै ठाउँमा टनेल वरिपरि सबैको खनेको उहरूको ग्राउन्ड वरिपरि नै कम्पाउन्ड उसमा नै टनेल अन्डरग्राउन्ड थियो।
अन्डरग्राउन्ड।
र त्यो फोर्टिफिकेसनलाई पनि चिरेर धेरै फोर्सहरू माथि पुगेको थियो।
ए
धेरै माथि पुगेर पनि धेरै साथीहरू फेरि माथि पुगेर है भनौँ न भित्रै छिरेर तारबार छिरेर पनि माथि पुगेर पनि सहिद भएको हो। र त्यसै हामी पनि माथि पुगेरै पनि बचेको हो, फेरि ब्याक भएको।
तपाईँको टिम चाहिँ लगभग कति बजीतिर हो सर त्यहाँ भित्रतिर छिरेको? लगभग मध्यराततिरै हो?
त्यस्तै मध्यराततिर नै हो। हामी मध्यराततिर चाहिँ अब माथि पुगिसकेका थियौँ होइन। माथि पुगेर चाहिँ वरिपरिबाट चाहिँ त्यसलाई घेराबन्दी गरिसकेको थियौँ।
ए
घेराबन्दी गरेर पनि हामीले पहिलो स्टेपको उसको पोस्टहरू कब्जा गऱ्यौँ। अब त्यसपछि फेरि अर्को पोस्ट थियो, अर्को त्यो हानेर अर्को पोस्ट कब्जा गर्ने बेलामा चाहिँ फेरि साथीहरू भनौँ न सहिद हुनुभयो, कोही साथीहरू घाइते भन्नुभयो, कोही घाइते साथीहरूलाई फेरि के ब्याग पठायो, पछाडि पठायो होइन।
ए
फेरि अर्को साथीहरूलाई चाहिँ फेरि अगाडि पठायो। र पछि भइसके पछाडि चाहिँ अब हाम्रो फोर्स पनि अभाव भयो।
ए भन्नाले बढी।
एकपछि अर्को साथीहरूको घाइते भयो होइन, एक कोही साथी सहिद हुनुभयो, कोही साथीहरूको घाइते हुनुभयो।
ओ ओ
त्यस पछाडि त्यो घाइते साथीले कोहीलाई ब्याक गरायो होइन, सधैँ साथी फेरि गएर अगाडि बढ्यो र फायर एन्ड मुभमेन्टका साथ गरेर चाहिँ हामी फेरि अगाडि बढ्यौँ, निरन्तर रूपमा अगाडि बढ्यौँ।
ओ ए
र वरिपरिको चाहिँ सबैतिर चाहिँ अलिक कोअर्डिनेसन नमिल्दाखेरि फेरि हामीले विजय हासिल गरिसकेको मोर्चा पनि हामीले लास्टमा गएर पराजय भोग्नु पर्यो
ओ जुन बेलामा तपाईँहरू भित्र छिरिसक्नु भएको थियो त्यति बेलासम्म चाहिँ लगभग कब्जा नै हुन्छ होला भन्ने मनोबल थियो सर एकजना कमान्डरलाई तपाईँलाई?
हो। त्यो कमान्डिङको हिसाबले पनि हामी जुन बेलासम्म हामी काने तारबार तोड्यौँ, काने तारबार तोडेर हामी भित्र प्रवेश गऱ्यौँ।
हो हो
भित्र प्रवेश गरेर पनि हामीले अर्कोतिर पनि कोअर्डिनेसन गऱ्यौँ।
हो,
कोअर्डिनेसन गरिसकेको अर्कोतिर नि अर्को आर्कमा पनि कोअर्डिनेसन गर्दाखेरि हामी सबैले भित्र त छिरिसकेका रहेछौँ।
अर्को आर्कबाट। ए
कोअर्डिनेसन राम्रोसँग नहुँदाखेरि जुन जुन ठाउँबाट भित्र छिर्यो त्यसमा नै उसको पनि फायर केन्द्रित भयो, गर्यो।
ए
त्यसपछि फेरि ब्याक भयो, फेरि यतातिर चाहिँ हाम्रो कोअर्डिनेसन भएन, ब्याक भयो कि उतै छ कि अगाडि बढेको छ कि भन्ने चाहिँ सबैतिरको कोअर्डिनेसन राम्रो नभइसके पछाडि हामीले त्यो मोर्चा अलि विजयमा हामीले पुर्याउन सकेनौँ।
ए हजुर, उहाँहरूले चाहिँ फायरिङ कसरी गर्नुहुन्थ्यो सर? अलि मिलाएरै गर्नुहुन्थ्यो?
फायरिङ भन्ने त फायर एन्ड मुभमेन्ट होइन, फायर गर्ने एउटा टिमले फायर गर्ने, अर्को मुभ गर्ने, फायर गर्ने मुभ गर्ने, कोअर्डिनेसन गर्ने, अब त्यो आधारमा गएर अगाडि बढ्ने त्यो फर्मेसनबाट नै त्यो तरिकाले नै मुभ गर्ने हाम्रो सैन्य नियमको आधारमा जुन ढङ्गले सिकेको थियौँ, जुन ढङ्गले प्र्याक्टिकल गरेका थियौँ, त्यो प्र्याक्टिकललाई नै हामी व्यवहारिक रूपमा प्रयोग गरेको थियौँ।
हजुर।
र गर्दा गर्दा पनि हामीले एउटा चाहिँ सबैतिरको कोर्डिनेसन राम्रो नभइसके पछाडि हामीले त्यहाँको अलिक त्यसलाई चाहिँ उत्कर्षमा विजय हासिल गर्न चाहिँ सकिएन।
भित्रबाट चाहिँ फायरिङ चाहिँ कसरी गर्नुहुन्थ्यो? अनि मिलाएरै गर्नुहुन्थ्यो?
तिनीहरूले चाहिँ अब सबैतिर चाहिँ अब बुझेर नै तिनीहरूले पनि फायरहरू पनि कुन ठाउँबाट अलिक फोर्सहरूको अगाडि बढेको थियो त्यो ठाउँमा नै फायर केन्द्रित गर्ने, फेरि बुझ्दै फेरि त्यही ठाउँमा नै फेरि अर्को ठाउँमा केन्द्रित गर्ने, जुन ठाउँबाट तिनीहरूले अलिक बढेको देख्थ्यो त्यो ठाउँमा नै फायर केन्द्रित गर्दै होइन हाम्रो फोर्सलाई चाहिँ छेदविच्छेद गर्ने कामहरू गरिरहेको थियो गर्ने।
हो, केन्द्रित गर्ने। ए, बिचमा रोकेको जस्तो गर्ने। हो
अनि फेरि केन्द्रित गर्ने, फेरि फायर गर्ने, केन्द्रीकरण फायर गर्ने, फेरि रोके जस्तो गर्ने, फेरि गएर त्यसलाई हामीलाई अगाडि आउन दिए जस्तो गर्ने ब्यारेकबाट।
हो, ब्यारेकबाट चाहिँ। हो,
त्यो फौजी रणनीतिहरू तिनीहरूले पनि अप्नाइराखेको थियौँ। र त्यो रणनीति अप्नाए पनि हामीले पनि त्यो आधारमा पनि बुझिरहेको थियौँ।
तपाईँहरू त हो हो हो
मात्र भने हाम्रो चौतर्फी रूपमा चाहिँ हाम्रो त्यो फोर्टिफिकेसन हिसाबले पनि धेरै मजबुत फोर्टिफिकेसन भएको हिसाबले पनि हामीले जुन लक्ष्यका साथ उ गरेको थियो त्यो लक्ष्यमा चाहिँ हामी पुग्न सकेन।
हो हो। सर, त्यति बेलामा तपाईँहरू त काँडेतारभित्र क्रस गरिसकेपछि त लगभग देखादेखी अवस्थामा भयो होला नि होइन? नजिकै पुग्नुभयो होला नि त लगभग।
देखादेखी हो, नजिकै हो, घम्सा घम्सी पनि हो। त्यो हुँदा पनि त हामीले भने त्यहाँको भौगोलिक स्थितिले गर्दा पनि हाम्रो सबैतिरको वातावरण बुझ्न नसकेको हिसाबले पनि हामी त्यो ब्यारेक चाहिँ पूर्ण रूपमा कब्जा गर्न सकेनौँ।
हो। तपाईँले आफ्नो टिमलाई चाहिँ कति बजीतिर रिट्रिट गराउनु भयो भित्रबाट चाहिँ?
हाम्रो 3:30 बजीतिर चाहिँ अब हामीले अब यो ब्यारेक अब नजित्ने भयो, नजित्ने भइसकेपछि अबको अगाडि बढ्ने मात्रै ठुलो कुरा होइन कि अब भएको फोर्सलाई पनि सकुशल ढङ्गले के ब्याक गर्नु नै एउटा कुशल कमान्डरको जुन भूमिका रहन्छन् भनेर चाहिँ सबै कुरालाई कोर्डिनेसन गर्दाखेरि सबैतिर बुझ्दाखेरि अब हामीले चाहिँ यो ब्यारेक कब्जा गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगिसकेको हुनाले अब फोर्सलाई सकुशल ढङ्गले अबको ब्याक गर्नुपर्छ भन्ने लक्ष्यका साथ चाहिँ हामीले अब फोर्सलाई चाहिँ ब्याक गर्नेतिर चाहिँ लागि।
हो हो हो, सेभ गर्नु पर्यो। हो हो हो, 3:30 बजीतिर।
3:30 बजे
त्यति बेलामा तपाईँका घाइतेहरू छुट्नु भएन नि सर भित्र?
घाइते नै त छुटेन, हामीले सबै घाइतेहरूलाई पनि सकेको जति चाहिँ हामीले ब्याक गऱ्यौँ।
ए
ब्याक गरेर चाहिँ अब पछाडि ल्याउने काम गऱ्यौँ।
हजुर।
पछाडि ल्याएर पनि अब सबैतिर चाहिँ घाइतेहरूलाई उद्धार गर्ने काम गऱ्यो आफ्नो आर्कमा चाहिँ।
जो चाहिँ त्यहाँ ढल्नु भएको थियो उहाँहरूलाई लिन सक्ने अवस्था भयो कि भएन?
कोही साथीले त त्यहाँ धेरै साथीहरू वहीँ माथि नै ढल्यो, ढलेपछि चाहिँ त्यहाँबाट लिन सक्ने स्थिति नै भएन।
हजुर, तान्न सक्ने अवस्था भएन है। फायरिङ असाध्यै भयो होला,
फायरिङ धेरै भयो, फायर त्यहाँ केन्द्रित गर्यो उसले नै, दुश्मनले पनि त्यहीँ केन्द्रित गर्यो। ढलेको थाहा पाएपछि उसले पनि त्यहीँ केन्द्रित गर्यो र अवस्थै भएन।
ढलेको ल्याउन सक्ने अवस्थै भएन। ए, त्यसपछि झर्ने बेला पनि ओह्रालो नि थियो होला नि सर फर्किँदा पनि?
त्यो हो, ओह्रालो हो, भिरै हो, त्यहाँदेखि बाटो भन्ने ऊ नै छैन।
ए, लगभग 4 बजेतिर चाहिँ चारैतिरबाट चाहिँ आइसक्नु भएको थियो होइन, फर्किसक्नु?
4 बजे चाहिँ ब्याक हुनु पऱ्यो।
हो।
अलिअलि बाहिर निस्किने साथै फेरको उज्यालो भइसकेको थियो त्यतिखेरको मौसममा।
ए हजुर। तपाईँको टिमबाट चाहिँ कतिजना जति क्षति भयो लगभग?
हाम्रो टिमदेखि 3 जना जति सहिद हुनुभयो होइन, घाइतेहरू पनि भयो।
घाइतेहरू थुप्रै हुनुभयो होला नि?
त्यस्तो
बिहान उज्यालो हुँदाखेरि चाहिँ कहाँ आइपुग्नुभयो?
बिहान उज्यालो हुँदाखेरि अब चैनपुरदेखि माथि अब एउटा बजार छ, सानो बजार हो, त्यो माथि बजार उसमा चाहिँ हामी पुगेका थियौँ।
हजुर। ए, पछि समीक्षा भयो सर चैनपुरको?
चैनपुरको त राम्रोसँग समीक्षै भयो। अब मुख्यतः समीक्षा त के मानेमा भयो भन्दाखेरि हामीले एक्सपोज हुँदा हुँदै पनि चाहिँ त्यो ब्यारेकलाई चाहिँ आक्रमण गर्नु नै हाम्रो दुस्साहस भयो होइन भन्ने कुरा चाहिँ अब ऊ भयो भइसकेको थियो।
हो हो हो। ताकि तयारीकै बेलामा चाहिँ एक्सपोज भइसकेको छ, गिरफ्तारी पनि भइसक्नु भएको छ।
हो, रिकीको बेलामा पनि तयारीको बेलामा पनि हरेक हिसाबले गर्दाखेरि चाहिँ त्यो एक्सपोज भइसकेको छ।
हो
त्यो आक्रमण गर्न जानु हुँदैन थियो, तर गइयो।
हजुर। ए, दुस्साहस भयो भन्ने मैले। ए हजुर। त्यसपछि चाहिँ मैले अलिकति यसमा चाहिँ बुझ्न खोजेको कुरा सर, जस्तो चैनपुर आक्रमणको बेलामा तपाईँहरूले म्याप रिडिङ थिएन सर? भन्नाले चैनपुरको ब्यारेकको संरचना यस्तो छ होइन, यो भौगोलिक विगतता यस्तो छ भन्ने कुराको केही तयारी थियो कि थिएन सर? यो खुलाउन मिल्छ?
यसको सबैको म्याप रिडिङ नै थियो।
छन चाहिँ थियो होइन?
म्याप रिडिङ नभइकन त जाने कुरै भएन।
ओ छन चाहिँ थियो।
एउटा त स्यान मोडेलै बनाउँथ्यौँ हामी, स्यान मोडेल बनाउँथ्यौँ।
ओ
त्यहाँको भौगोलिक स्थिति, त्यहाँको वस्तुगत स्थिति के छ, हाम्रो आत्मगत स्थिति के हो, त्यसलाई कसरी गएर चाहिँ विजय हासिल गर्न सक्छन् भन्ने विषयवस्तुमा नै हुन्थ्यो।
हो ओ ओ कार्यान्वयन गर्ने। ओ हजुर।
त्यसैले यतातिर नै केन्द्रित रहेर चाहिँ हामी त्यो आधारमा प्लानिङ गर्थ्यौँ।
ओ ओ
र त्यसैले यो विषयवस्तु हामी अनभिज्ञ भएर होइन, विज्ञ भएर नै त्यसलाई चाहिँ आक्रमण गर्न जान्थ्यौँ।
चैनपुर मोर्चा जसले चाहिँ पूर्वी क्षेत्रको मनोबल बढाउन र जनमुक्ति सेनाहरूको उत्साह बढाउनको लागि गरिएको आक्रमण थियो, त्यो नै हार भइसकेपछि आम जनमुक्ति सेनाहरूको मनोबल कस्तो भयो होला है सर?
त्यो मोर्चा हार भएपछि जनमुक्ति सेनामा केही निराशा त पैदा त भयो, तैपनि त्यो निराशालाई फेरि आशामा बदल्नको लागि केही योजनाहरूको फेरि फौजी योजनाहरूको फौजी रणनीतिहरूको राम्रोसँगको तयारी गर्यो।
पैदा भयो। ओ हजुर, तयारी भयो। हजुर।
त्यो तयारीका साथ पूर्वमा चाहिँ अन्य योजनाहरूको लागि पनि कार्यान्वयन गर्यो होइन।
ए हजुर, तत्काल चाहिँ त्यो जनमुक्ति सेनाहरूको मनोबल बढाउनको लागि।
हो
ए हजुर। त्यसपछि हामी एकछिन त्यो जातेतिर लागौँ न सर, अलि बढी रोचक पनि है।
हजुर।
त्यो दिउँसोको लडाइँ भन्ने सुनिन्छ, त्यो पनि आर्मीसँग है सर, त्यो चाहिँ कसरी चाहिँ सुरु भयो सर?
त्यो चाहिँ दिउँसोको भन्दा पनि बिहानी पखको उज्यालो पखको हो।
बिहानीको। हजुर, यो मोरङ जिल्लाको होइन सर?
मोरङ जिल्लाको त्यो चाहिँ कस्तो छ भन्दाखेरि हामीले त्यसलाई चाहिँ अघिल्लो दिनदेखि नै पिछा गरेको सेना हो होइन।
ए अँ,
सेना चाहिँ ऊ चाहिँ बाहिर आएको हो, बाहिर गएर चाहिँ जनमुक्ति सेनासँग चाहिँ एट्याक गर्न आएको हो, जनतालाई दुःख दिन आएको हो।
ब्यारेक बाहिर। ओ ओ
त्यो हुँदाहुँदै पनि हामीले सबै कुरा सूचना र प्रविधिलाई युज गरेर ती सेना ब्यारेकबाट निस्किँदाखेरि कहाँ कहाँ जाँदैछौँ भनेर पनि हाम्रो इन्टेलिजेन्सहरूको प्रयोग गरेको थियो।
ओ ओ फलो गरिरहेको थियो अघिल्लो दिनदेखि।
त्यसलाई फलोअप गरिरहेछ अघिल्लो दिनदेखि।
हजुर।
अघिल्लोदेखि फलोअप गर्दा गर्दाखेरि ऊ कहाँ जान्छ, कहाँ बस्छ, के गर्छ, कुन बस्तीमा जान्छन्, कुन जनतालाई के के गर्छन्, कति दुःख दिन्छन् भनेर हाम्रो इन्टेलिजेन्सले चाहिँ उसलाई फलोअप गरिरहेको थियो।
ओ ए ओ ओ ए हजुर।
त्यो फलोअप गर्दा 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 हाम्रो एउटा फलोअप गर्ने टिम एउटा धनकुटादेखि उसलाई फलोअप गरिरहेको थिए होइन।
ए
ऊ धनकुटादेखि चाहिँ तल भनौँ न धनकुटाको पनि राजा रानी भन्ने ठाउँबाट चाहिँ उसलाई फलोअप गर्दै ऊ तल जाँदै यता भनौँ न अनि हाम्रो फोर्स भन्ने तिनतिरबाट चाहिँ आएको थियौँ।
हजुर। ए
त्यसलाई भनौँ न त्यसलाई फलोअप गरेर सूचना चाहिँ यो चाहिँ यहाँ जाँदैछ भनेको अनि कहाँ कहाँ बस्दैछ, ऊ के गर्दैछ भनेर हाम्रो इन्टेलिजेन्स मार्फत चाहिँ हामीलाई कमान्डका सूचना केन्द्रीकरण गरेको थियो।
ओ ओ हजुर।
त्यो सूचना केन्द्रीकरण गरेर चाहिँ ती कमान्डरले चाहिँ अनि तिनतिरबाट चाहिँ हाम्रो फोर्सलाई पनि सूचना प्रवाह गरिरहेका छन् र त्यसलाई अब आक्रमण गर्नुपर्छ, ऊ कहाँ बस्छ, जहाँ बस्छ त्यहाँ आक्रमण गर्ने हो भन्ने चाहिँ हाम्रो कमान्डरले चाहिँ त्यो निर्देशन दिएको थियो।
ए हजुर। ओ ओ त्यो ठुलो सङ्ख्या थियो सर सेनाको?
त्यो एउटा कम्पनी थियो, र त्यो आधारमा गएर हाम्रो कमान्डरले चाहिँ एउटा चाहिँ हाम्रो मोरङ जिल्लाकै एउटा काने पोखरी हाइवे मुनि थियो हाम्रो फोर्स, एउटा एसटिएफ फोर्स, एउटा चाहिँ यता गएर चाहिँ पाँच थरको जिल्लाको चाहिँ चुरेमा थियो भन्दाखेरि एउटा धनकुटा, एउटा पाँच थर, एउटा मोरङको पनि हाइवे मुनि थियो।
एउटा कम्पनी। हजुर। ए हजुर। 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 ए हजुर। हजुर। ए हजुर। ओ हजुर। ए
काने पोखरी भनेको मोरङ जिल्लाको मुनि पर्छ।
ओ
त्यहाँ हाम्रो तिनतिरबाट चाहिँ सूचनालाई सेटबाट नै खबर
ए
गरेर ल यहाँ आउँदैछन्, यहाँ पुग्दैछन्, त्यसलाई चाहिँ जसरी हुन्छ पनि अब आक्रमण गर्ने भनेको प्लानिङ गर्यो। त्यसबाट माथिदेखि नै पिछ्या पिछ्या गर्दै गर्दै गयौँ र रात परिसक्यो।
हजुर। हजुर।
त्यो कहाँ बस्छ अझ पनि थाहा भएको छैन र हाम्रो फोर्स पनि नजिक नजिक आएको छ।
ए हजुर। ए
उसलाई पनि घेराबन्दीमा चाहिँ हाम्रो तिनैतिरबाट घेराबन्दी भइरहेको छ, उसलाई थाहा छैन।
भइरहेछ। हजुर। ओहो।
त्यस पछाडि गएर ऊ चाहिँ लास्टमा आएर चाहिँ हामी यो जातिको चाहिँ एउटा विद्यालयमा चाहिँ ऊ चाहिँ बस्यो राति।
ओ राति। यो गाउँ हो सर?
त्यो गाउँ हो, त्यो चुरे पर्छ, चुरे भेग पर्छ एउटा भनौँ न त्यो जातेमा बस्यो एउटा विद्यालयमा।
हजुर। ए हजुर। हजुर। ओ हजुर। हजुर।
अनि तल खोला, माथि बस्ती छ, त्यहाँको विद्यालय छ।
हजुर। हजुर।
त्यो विद्यालयमा बसेपछि चाहिँ हाम्रो एउटा फोर्स हाइवे मुनि छ, एउटा फोर्स पाँच थरको उसमा छ चुरेमा, एउटा गएर यता धनकुटाबाट गयो।
ए अँ
त्यसलाई पछि पछि गर्दै गर्दै हामी घेराबन्दीमा छन्, उसलाई थाहा छैन।
त्यो आर्मी चाहिँ घेराबन्दीमा छन्। हो।
तर हाम्रो सूचना प्रवाह चाहिँ इन्टेलिजेन्सले सबै सूचनाहरू दिइरहेका छन् र लास्टमा त्यो पिछा गर्दै गर्दै अब उसलाई घेराबन्दीमा पाइसकेका छौँ हामीले।
ए ए
घेराबन्दीमा पनि कस्तो घेराबन्दीमा पाऱ्यो भन्दाखेरि अब उज्यालो हुन लागिसक्यो होइन।
हो।
ऊ कहाँ बसेको छ भने अझ पनि त्यहाँ दुईवटा विद्यालय, एउटा तल विद्यालय छ, एउटा माथि विद्यालय छ, एउटा ठुलो विद्यालय छ, एउटा सानो विद्यालय छ भन्दाखेरि तल होइन माथिल्लो ठुलो विद्यालयमा चाहिँ ऊ बसेको हामीले सूचना प्रवाह गऱ्यो।
ए ए अँ हो हजुर।
सूचना आयो। सूचना आइसके पछाडि चाहिँ हामी फेरि त्यो माथि चाहिँ अब ढाबा बोल्न टोटल रूपमा घेराबन्दी गऱ्यो।
तपाईँहरूको टिम चाहिँ पहिलो उमा थियो सर?
हाम्रो त्यहाँ हामी उसको पछि पछि नै थियौँ।
ए हजुर।
पछि पछि भइसकेर अघि माथिल्लो टपमा चाहिँ अनि हाम्रो हेडक्वार्टरलाई राख्यौँ।
ए हो
हेडक्वार्टर बस्यो। सबैलाई चाहिँ अनि पाँच थरदेखि आउने त्यो बाटो तल हाइवेदेखि गर्ने गएर चाहिँ त्यो फोर्सलाई पनि ल यो विद्यालयमा बस्यो भन्ने कुरा चाहिँ सूचना भइसकेको थियो।
हो हो।
र त्यस पछाडि त्यो सूचना आधारमा चाहिँ उसलाई घेराबन्दी गर्ने क्रममा नै फेरि लगभग लगभग हामी 4 बजेतिर चाहिँ उसलाई होइन यो विद्यालयमा बस्यो भन्ने कुरा थाहा भइसके पछाडि त्यो आधारमा घेराबन्दी गऱ्यौँ।
बिहानको 4 बजे।
बिहानको 4 बजे, बिहानको 4 बजे घेराबन्दी गरिसके पछाडि के भन्दाखेरि अब ऊ उज्यालो भयो।
हो।
उज्यालो भएपछि त ऊ त अब फेरि माथि पाँच थरतिर जाने हो भन्नेतिर चाहिँ ऊ अब निस्किन थाल्यो।
हो हो।
उज्यालो उज्यालो भयो, ऊ निस्किन थाल्यो। निस्किन थालेको त्यतिखेर नै फायरहरू खोल्यो होइन।
ए सुरु भयो अब।
उज्यालोको सुरुमा उज्यालो हुन साथै फायर खोल्यो।
हो
फायर खोल्नुको केही समयमा नै उसलाई चाहिँ हामीले फेरि गएर सबैतिर घेराबन्दी भइसकेको थियो।
हो
घेराबन्दी भइसके पछाडि चाहिँ हामीले त्यसलाई फेरि गएर उसको फर्मेसनमा लाग्न साथ त्यो फर्मेसनमा हामीले एट्याक गऱ्यौँ।
हो।
एट्याक गर्न साथै हामीले चाहिँ उसलाई चाहिँ फेरि लहार्न सफल भयो होइन।
ए लखत लखटै भयो।
लखेट्यो भयो। लखेट्दै लखेट्दै गर्दाखेरि कमसेकम अब 1 किलोमिटर जति लखाएपछि चाहिँ हामीले के भने उसको 81 mmहरूको ऊ छोडेर भाग्यो।
ए हो।
त्यो गह्रौँ हुन्छन्, त्यो हतियार गह्रौँ हुन्छन्, त्यहाँदेखि गएर उसले छोडेर भाग्यो।
त्यो लखेट्दाखेरि।
भागिसके पछाडि लखेट्दाखेरि अनि त्यो 81 mm हामीले कब्जा गऱ्यौँ।
ए
अनि हाम्रो त्यहाँ साथीहरू के साथीहरूको घाइते भयो, घाइतेहरूको सप्लाई गऱ्यौँ।
हो हो।
कोही साथीहरू त्यहाँ शहीद पनि भयो होइन।
ए
त्यस पछाडि गएर हामीले लखाड्यौँ। अब हामी 2 किलोमिटर जति लखाड्यौँ होइन।
त्यो गाउँमा लखटा लखटै भयो।
त्यो खोलाको बगर जाटे भनेको त्यसलाई तल खोला छ, त्यो बगरदेखि नै लखाडेको हो।
हो। ए उहाँहरू अगाडि जानुभएको छ?
अनि लखाड्दै गएर हो हाम्रो टिम माथि छन् एउटा, एउटा तल छन्, एउटा एम्बुस निश्चित बाटोहरूमा एम्बुस पनि गरेको छौँ, तै पनि आउँछ भनेर। अनि लखाड्यौँ। लखारेको हामीले 1.5-2 किलोमिटर लखाड्यौँ। अनि त्यसो उसले चाहिँ अब एउटा 81 mm भन्ने हतियारको छोडेर भाग्यो।
यति छोप्नु भएछ है?
हो छोडेर भाग्यो। त्यहाँदेखि गएर हामीले त्यो कब्जा गऱ्यौँ।
ए
कब्जा गरिसके पछाडि पनि अब उज्यालो पनि भइसकेको छौँ।
ओ
अब बिहानी पख उसमा उज्यालो पनि भइसक्यो।
ओ
र त्यो 81 mm पनि सबै हतियारको बारेमा हामी विज्ञ पनि थिएन त्यतिखेर।
ओ ओ
पूर्वमा त्यही नै हो भन्ने लाग्छ, 81 mm कब्जा गरेको त्यही नै हो।
ओ ओ
त्यहाँ चाहिँ अब फेरि ब्लेस पछि हामीले पश्चिमतिर चाहिँ कब्जा गरेका थिए पहिल्यै सेनाको।
ओ ओ
फेरि पश्चिममा सेटेलाइटदेखि चाहिँ सम्पर्क गऱ्यौँ हाम्रो कमान्डरले।
ए
सम्पर्क गरिसकेपछि त्यहाँको के के हतियार हुन्छ, त्यो बेस प्लेट हुन्छ कि के के हुन्छ कि, त्यसको बाइनोकुलर, त्यसको अब ट्राइपोड अनि के के हुन्छन् भनेको सबै कुरा बुझेर गर्दाखेरि चाहिँ यसको बाइनोकुलर हुन्छन्, त्यसको बेस प्लेट हुन्छन्, त्यसको ट्राइपोड हुन्छन्, यो यो सामान हुन्छन् भन्ने कुरा बुझिसके पछाडि त्यो आधारमा गएर फेरि पछि गएर हामी माथि आइसके पछाडि फेरि गएर यो त्यहाँ यदि एउटा सामानहरूको छोडेछ भनेर गएर फेरि गएर हामी फर्के, केही टिमहरूको फर्केर गएर माथि एउटाले डिफेन्स दिने, अर्को हेर्न जाने भने त्यो बगरमा हेर्ने, लास्टमा गएर जहाँ हामीले लखाडेको थियौँ त्यहाँ भागेर गएको थियो, त्यहाँ छोडेर गएको रहेछ बेस प्लेट चाहिँ।
ओ ओ ओ ओ ओ फर्किसक्यो मान्छे हतियारभरि। अँ
अनि त्यहाँदेखि फेरि बेस प्लेट हामी लिएर आयौँ। अनि फेरि त्यहाँदेखि हेरेको हामी रिट्रिट भयो। हामी फेरि केन्द्रीकरण गरेर अब उज्यालो भएर दिउँसो भइसकेको थियो। अनि हेली आयो, सबै आयो। त्यहाँदेखि पनि हामी सुरक्षित आफ्नो ठाउँतिर चाहिँ अनि लाग्यौँ र हाम्रो घाइतेहरूलाई पनि सुरक्षित ठाउँतिर लाग्ने काम गरियो।
ए तपाईँहरू फर्केको टिम पनि त्यो हतियार छुटेपछि फेरि खोज्न जानुभयो होइन?
हो फेरि गएर त्यो रमाइलो कुरा भनेको हामीले त्यो पश्चिममा बुझिसके पछाडि हाम्रो कमान्डरले हतियार के के हुन्छन् भन्ने बुझिसके पछाडि यो यो छ भन्दाखेरि त्यहीँ छोड्यो होला भनेर फेरि गएर हामीले एउटा टिम डिफेन्स दिने, अर्को टिम हेर्न जाने भनेर हेर्न गयो।
हो, हतियारमा के के छ हो हो।
लास्टमा गएर त्यहीँ छोडेको रहेछ। पछि गएर त्यो 81 mm को बेस प्लेट लिएर आइयो।
त्यति बेलामा सेनाहरू त गइसक्नु भएको थियो त्यो बगरदेखि
सेनाहरूलाई त हामीले तल लखाएको थियौँ, तल लखाएको थियौँ।
खोल्सातिर?
अनि तल गएर तिनीहरू तल रहेछ, तर हामीले त्यहाँको डिफेन्स फायर गऱ्यो भने डिफेन्स दिने भनेर एउटा पोस्ट त्यसरी बनायो, गयौँ।
ए ओ हो।
उसले त्यो फेरि गएर गर्न सकेन। त्यसो बेस प्लेट हामीले फेरि पछि गएर पनि लिएर आयौँ।
त्यहाँ दुवैतर्फ क्षति भयो सर जातिमा?
उसको नि क्षति राम्रै भयो, हाम्रो क्षति भयो।
हजुर।
हाम्रो पनि दुईवटा दुई चारजना साथीहरूको शहीद पनि हुनुभयो अनि घाइते हुनुभयो।
ए हो।
त्यस पछाडि त्यहाँको अर्को रोचक भनेको त जिपिएमजीको चाहिँ त्यसको ट्राइपोड पनि हामीले खोसेर ल्याउन सफल भयो।
ए
हतियार नै चाहिँ ल्याउन सकेन, ट्राइपोड चाहिँ अब त्यसको मुनिबाट तानेर गएर यस्तो ट्राइपोड लिएर आयौँ, पड्काइराखेको तलबाट तानेर गएर चाहिँ अनि जिपिएमजी उसले लिएर भाग्यो।
हो, पड्केर आएको। आम्मामा,
यस्तो त्यो धेरै साहसी लडाइँका साथ लडेर गएर त्यस्तो लिएर आयो।
जनमुक्ति सेनाहरूमा त्यो खालको साहस हुन्थ्यो होइन सर?
साहस त धेरै साहस हो, धेरै साहस थियो त्यतिखेरको जनमुक्ति सेना।
त्यो पड्किराखेको हतियार तान्ने भन्नु त। हजुर
धेरै साहस र वीरताले गर्दा नि ती हरेक योजनाहरू, हरेक फौजी योजनाहरूको सफल पार्न सफल भएको हो जनमुक्ति सेना।
हजुर हो। सर, त्यो जाति भितन्तसम्म आइपुग्दै गर्दाखेरि पूर्वमा जनमुक्ति सेनाहरूको विकास कतिको भइसकेको थियो सर?
अब क्रमशः रूपमा पश्चिमको तुलनामा त पूर्वमा अलि फौजी रूपमा पछाडि नै परेको हो।
हो हो
पछि धेरै फेरि धेरै राम्रोसँग नै विकास गर्यो।
हजुर
त्यो एउटा योजनाले गर्दा पनि अर्को योजना एकपछि अर्को सफल भयो।
हजुर
पूर्वका त्यस्ता धेरै योजनाहरू पछिल्लो चरणमा हैन धेरै योजनाको हामीले सफल गर्यौँ भन्ने लाग्छ।
हो। पछिल्लो समय त पूर्वमा एकपछि अर्को ठुला मोर्चाहरू खोलिए नि सर होइन?
हो, एकपछि अर्को ठुलो ठुला मोर्चाहरूको लड्यौँ, ठुल्ठुला मोर्चाहरू सफल भयौँ हैन।
हो हो।
ठुल्ठुला मोर्चा सफल गरेर पनि पार्टीको योजनालाई सफल गर्नको लागि जनमुक्ति सेना सफल भयो।
पूर्वमा चाहिँ यो पश्चिमबाट गएको टिमसँग तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो कि फरक हुनुहुन्थ्यो सर?
पछिल्लो चरणमा त्यहाँ पश्चिमबाट आएको त निसी निसी टाइममा आएको हो फोर्स, नत्र भने पहिला थिएन।
हो हो
पूर्वको फोर्सले नै लडाइँ लडेको हो, चैनपुर पनि हो त्यहाँको।
हो हो हो
अब यो पछिल्लो उसमा पनि त्यो जाटे पनि हो होइन।
हो
लगायतका पछिल्लोको शान्ति प्रक्रियामा मात्र आएर चाहिँ पश्चिमका केही फोर्सहरू मात्रै चाहिँ कमानहरू मात्र आएको हुँ, नत्र भने पूर्वकै फोर्सले नै काफी थियो।
हो ए
त्यो आधारमा गएर सैनिक हिसाबले गर्दाखेरि चाहिँ ज्ञान अलिक कमी थियो।
हो हो
पछि गएर सैनिक ज्ञान पनि धेरै दिए पार्टीले र त्यस पछाडि गएर धेरै मोर्चा त पूर्वकै फोर्सले नै लडेर चाहिँ विजय हासिल गरेको हो।
हो हजुर। त्यसपछि तपाईँहरू चाहिँ शान्ति प्रक्रिया हुँदै गर्दाखेरि चाहिँ कुन जिल्लातिर हुनुहुन्थ्यो सर?
म शान्ति प्रक्रियामा त्यस पछाडिको शान्ति प्रक्रियामा म पूर्व थियो पहिला युद्धकालभरि।
हो
युद्धकालभरि भइसके पछाडि चाहिँ अब यो पछिल्लो शान्ति प्रक्रियामा आइसके पछाडि चाहिँ फेरि ब्यारेक बस्ने भइसके पछाडि म दोस्रो डिभिजनमा आयो।
हो हजुर।
पहिलो 1 नम्बर डिभिजन भयो, पछि आएर दोस्रो डिभिजन आयो।
ए दोस्रो हजुर हजुर। ए
दोस्रो डिभिजनमा आएर र ब्यारेकमा पनि चाहिँ म डुडौलीमा बसियो।
ए अ
डुडौलीको मुख्य क्याम्प हो, त्यहाँको सहायक क्याम्पहरू सबैतिर पनि बस्यो। हामी रानीबास पनि बस्यौँ, त्यस पछाडिको बेलसोट पनि बस्यो उदयपुरको।
ए हजुर अ हजुर
त्यस पछाडि यता आएर खयरमारा भन्ने महोत्तरी जिल्लाको खयरमारा भन्ने ठाउँमा पनि बस्यौँ। यी सबैको ब्यारेकमा चाहिँ हामी बस्ने काम गरियो र त्यो आधारमा पार्टीले दिएको योजनालाई कुशलतापूर्वक चाहिँ पुरा गर्ने काम गर्यो।
ए हजुर हजुर हजुर। सर, यति लामो समय युद्धमा रहनुभयो, पूर्वका अधिकांश लडाइँहरूमा रगत पसिना बगाउनु भएको छ, तपाईँ स्वयं घाइते पनि फेरि अहिले पनि सामाजिक क्षेत्रमै हुनुहुन्छ। हिजो जनयुद्धमा तपाईँ जस्ता कमान्डरहरूले जुन सपना देखेर त्यो जनयुद्ध लड्नुभयो नि सर, जुन परिकल्पना गरेर समाज परिवर्तनको, व्यवस्था परिवर्तनको जुन सपना देखेर त्यो जनयुद्धमा हाम फाल्नुभयो, सिङ्गो जिन्दगी नै त्यो युद्धभित्र सक्नु भएको छ तपाईँहरूले। ती सपनाहरू समग्रमा जनमुक्ति सेनाले देखेको सपनाहरू पुरा भयो कि भएनन् सर आज?
समग्र रूपमा त अब भन्नु पर्दाखेरि समग्र रूपमा त जुन लक्ष्य, जुन उद्देश्य, जुन उसमा गर्दाखेरि त अझ पनि पुरा हुनका बाँकी नै छ होइन। तैपनि अहिलेको परिस्थितिमा हामीले लडाइँ नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र हासिल गर्ने थिएन होइन।
हो
जनयुद्धको जगबाट नै लोकतान्त्रिक गणतन्त्र संस्थागत विकास भएको छ।
हजुर
यसलाई फलाउने र फुलाउने कामहरूको बाँकी छ, अझ पनि धेरै च्यालेन्जहरू बाँकी नै छ।
हो हजुर
होइन, दुश्मनहरू अहिले पनि प्रतिक्रियावादीहरू केन्द्रीकृत भएर पनि आइरहेछ अहिलेको अवस्थामा पनि।
हो हो
त्यो अवस्थालाई तोड्नको लागि पनि
हो
हाम्रो गुनासो केही पनि छैन, मात्र भने यो लोकतान्त्रिक गणतन्त्रलाई कसरी संस्थागत विकास गरेर जाने, हिजोको राजतन्त्रलाई जसरी अन्त्य गरेका छन्, लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई चाहिँ कस्तो संस्थागत विकास गरेर लाने भन्नेतिर नै यतातिर नै छ।
हो हो हो
हामीले नलडेको भए यो ठाउँसम्म चाहिँ यो अवस्थासम्म चाहिँ आउँदैन थियो।
हजुर। समग्रमा जनमुक्ति सेनाहरूले लडेर व्यवस्था परिवर्तन चाहिँ भयो, तर संस्थागत हुन चाहिँ अझै समय छ।
संस्थागत हुन अझ बाँकी छ, व्यवस्था परिवर्तन भयो। अब अवस्था परिवर्तन गर्नको लागि हामी निरन्तर रूपमा हामी पूर्व जनमुक्ति सेना पार्टी र कम्युनिस्ट पार्टीहरू सबैजना एकीकृत र केन्द्रीकृत भएरका लाग्नुपर्ने अवस्थाहरूको छन् र त्यसैले यतातिर नै सबैजना अझ लाग्नुपर्छन् भन्ने कुराका राख्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, आज लामो समयपछि भेट भयो र एकजना ब्रिगेड सहकमान्डर मार्फत हामी पूर्वतिर पुग्यौँ र जनयुद्धका ऐतिहासिक घटनाक्रमहरूलाई सम्झ्यौँ। सर, यो महत्त्वपूर्ण समय दिनुभएकोमा एकदम धन्यवाद।
धन्यवाद हजुरलाई पनि। हिजोदेखि अहिलेसम्म आउँदाखेरि आफ्नो इतिहासको विषयवस्तुमा जानकारी गराउनु पाउँदाखेरि तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै आगामी दिनहरूमा पनि हैन निरन्तर रूपमा तपाईँहरूले हिजो गरेको जनमुक्ति सेनाले यो राष्ट्रमा खेलेको भूमिकाको बारेमा तपाईँहरूले त्यही ढङ्गले नै अब सकारात्मक ढङ्गले प्रचार गरेर हिजो गरेको इतिहासलाई अझ स्थापित गरेको लानुहुनेछ। यो लानको लागि तपाईँको टेलिभिजन सफल हुनेछ।